धर्म, शिक्षा र साहित्यको सङ्गम manjari.com।
Shri गणेशाय नमः।
ओम श्री गणेशाय नमः। manjari.com YouTube च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। हामीले केही समय यता नियमित रूपमा श्री स्वस्थानी व्रतकथाका विभिन्न अध्यायहरू तपाई समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज 26औं दिन तसर्थ षड्विंश अध्याय लिएर तपाईहरू समक्ष उपस्थित भइसकेका छु। षड्विंश अध्याय प्रारम्भ गर्नुभन्दा पहिले हामीले प्रार्थना गर्नु जरुरी रहन्छ। तसर्थ सबैजनाले हात जोडेर प्रार्थना श्रवण गर्नको लागि अनुरोध गर्दै म पनि लाग्दछु प्रार्थना वाचन गर्नतर्फ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः कर्मोपनिषदैर् गायन्ति यं सामगा। ध्यानां वस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परबिला सन्मुक्तावली शोभिता। सर्वज्ञानिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ओम श्री स्वस्थानी माता की जय। अथ षड्विंश अध्यायः। हिजोको बसाइमा हामीले तपाईहरू समक्ष रहेर पञ्चविंश अध्याय अन्तर्गत नवराजले राज्याभिषेक गरेको कुराहरू तपाईलाई जानकारी गराइसकेका छौँ। यो कथा हामीले हिजो श्रवण गरिसकेका छौँ। आज षड्विंश अध्याय अन्तर्गत रहेर हामी चन्द्रावतीले गरेका विभिन्न क्रियाकलाप र चन्द्रावती लावण्य देश गएको कुरा तपाईहरूलाई जानकारी गराउनेछौँ। लागौँ आजको अध्याय षड्विंश अध्याय अन्तर्गत। अथ षड्विंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन नवराज राजाले आमा गोमासित भने, हे माता, श्री स्वस्थानीका कृपाले हामी यहाँ आएर राजा भयौँ। अब राज्यमा भए जति ब्राह्मणलाई डाकी भोजन गराउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा सुख पाइएला। नवराज राजाको यस्तो कुरा सुनेर, हे पुत्र, यो भलो कुरा भन्यौ, धर्ममा तेरो चित्त लागिरहोस् भनेर गोमाले ब्राह्मणहरूलाई निम्त्याउने आज्ञा दिँदै चन्द्रज्योति नगरका तेरा साथीहरूलाई पनि निमन्त्रणा पठाएस्। फेरि तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, लिन पठा भनिन्। यस्तो गोमा महारानीको आज्ञा सुनेपछि, हे मन्त्री, राज्यमा भएका सारा ब्राह्मणहरूलाई भोजन गराउँछु, सामग्री तयार गरी निमन्त्रणा समेत पठाऊ भने। साथै चन्द्रज्योति नगरका मेरा साथीहरूलाई पनि फेरि वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि लिन पठाऊ। मेरा ससुराहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेर निम्ता पठाऊ भनेर नवराज राजाले भनेपछि मन्त्रीले पनि सामग्री तयार गरी राज्यका सबै ब्राह्मणहरू र नवराजका सङ्गीहरूलाई निमन्त्रणा पठाए।
चन्द्रावतीलाई लिन डोलीहरू पठाए। डोलीहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोधे। कसैले यही हो भनी बताइदिए। अनि आँगनमा गएर बोलाए। त्यसपछि चन्द्रावतीले सुनेर हेरिन् र को हौ, कहाँबाट आयो भनी सोधिन्। त्यसपछि डोलीहरू भन्दछन्, हामी लावण्य देशका राजा नवराजले पठाएर आएका हौँ। चन्द्रावती भन्दछिन्, हे डोली हो, नवराज राजा भनेर तिमीहरूले आश्चर्यको कुरा गर्यौ, नवराज कसरी राजा भए? अनि डोलीहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न लगाइएको थियो। हात्तीले नवराजलाई फुलको माला पहिराई अभिषेक समेत गर्यो र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छन्, खबर गरिदेऊ, चाँडो नगई राजा हामीसित रिसाउनन्। यस्तो कुरा सुनेपछि मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी स्त्री मै हुँ भनिन्। अनि डोलीहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, तपाईँका बाबा महतारीलाई पनि आजको 4 दिनमा आउने निम्तो छ, हामीले चिनेका छैनौँ, तपाईँले नै भन्नु पर्यो भने। अनि चन्द्रावतीले पिता मातासित नवराज राजा भएको र आफूलाई लिन आएको कुरा बताइन्। त्यस सँगसँगै तपाईँहरू पनि आजको 4 दिनमा आइपुग्नु भन्ने समाचार छ भनेर पनि सुनाइन्। यस्तो चन्द्रावतीको वचन सुनि अग्निस्वामी खुसी भई, धन्य मेरी पुत्र, तिमी अब रानी भयो भनी नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तेरो जन्म सफल भयो, विलम्ब नगरी जा भनेर बिदा दिए। तब चन्द्रावती रानीले हवस् भनी डोलीहरूलाई खानपिन दिइन्। आफ्ना बाबा महतारीलाई प्रणाम गरी साथी सङ्गिनीहरूसँग पनि बिदाबादी भई डोलीमा चढी लाउन्ने देशतिर हिँडिन्। हेर्न आएका लोकहरूले भन्न लागे, हे सुर, चन्द्रावतीले पति परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई एक्लै छोडी माइतमा बसेकी थिए, यस्ती अपराधिनी पनि रानी भई। चन्द्रावती त्यहाँदेखि चली ठुलो वनमा पुगिन्। त्यो कस्तो वन थियो भने मृग, सारस, हंस इत्यादि वन्य जन्तु आफ्ना जीवनसाथी सहित शीतल स्थानमा बसेका, पंक्षीहरू तलाउ झिलमा खेलिरहेका, चाँच, गुराँस, पलास, गुएलाका वृक्षहरू फलफुलले लटरम्म भरिएका, भमराहरू रसका लोभले गुन्जन गरिरहेका। यस्तो वनमा पुगेपछि एउटा झ्याम्म परेको रुखमुनि डोली बिसाएर नजिकैको खोल्सामा पानी पिउन जाँदा टाढैबाट देवी जस्ता स्त्रीहरूले पूजाको उत्सव गरिरहेको देखे। त्यसपछि डोलीहरूले चन्द्रावती भएको ठाउँमा आई, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही फलफुल कन्दमूल भए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी प्रधानीले डोली राम्रोसँग अडाई चन्द्रावतीलाई निर्जन वनमा एक्लै छाडी ती पूजा गर्नेहरूको नजिकमा पुगेर तिमीहरू को हौ, कहाँबाट यहाँ आएका भनेर सोधे। तिमीहरूले कुन देवताको पूजा गरेको भनेर पनि सोधे। तब अप्सराहरू भन्दछन्, हे मनुष्य हो, हामीहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछौँ, हामी स्वर्गका अप्सरा हौँ। अप्सराको यस्तो वचन सुनि यो व्रत पूजा हामीले पनि गर्नुहुन्छ कि भनेर डोलीहरूले सोद्धा अप्सराहरूले हुन्छ भने। त्यसपछि डोलीहरूले हर्ष मानी, हामीसित सामग्री छैन, तपाईहरूको संसर्गमा हामीलाई पनि पूजा गराउनुहोस् भने र अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्घाको भारी बोकी ज्याला लिएको द्रव्य भेटी चढाए। त्यो पूजा सकिएपछि प्रसाद झिकी अप्सराहरूले भने, हे भारवाहक हो, जो मनुष्यले श्री स्वस्थानी देवीको व्रत पूजा गर्ला अथवा कथा सुन्ला या यिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सबै दुःख दारिद्र्य शोक सन्ताप नाश हुँदै जानेछ। अन्त्यमा दिव्य देह भई कैलाशमा वास गर्न पाउँछ। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरेर व्रत पूजा गर्यौ, धन्य रहेछौ, तिम्रो मनोकामना पूर्ण हुनेछ भनी उनीहरू स्वर्ग गए। डोलेहरू पनि त्यहाँबाट फर्केर चन्द्रावती भएका ठाउँमा हाजिर हुन पुगे भन्ने सम्बन्धको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती लावण्य देश गमनम नाम षड्विंशोऽध्यायः। ओम श्री स्वस्थानी माता की जय। कथा श्रवण गरिसकेपछि सबै श्रोताहरूले पुष्पाञ्जली लिनु र वाचकले तलको श्लोक भन्नु। उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ओम श्री स्वस्थानी माता की जय। सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु र आफूले चिताएको वर माग्नु। ओम श्री स्वस्थानी माता की जय। अहिलेसम्म सँगै रहेर श्री स्वस्थानी व्रत कथा श्रवण गर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। हामीले श्री स्वस्थानी व्रत कथाका सम्पूर्ण अध्यायहरू यस युट्युब च्यानल अन्तर्गत तपाईहरूलाई श्रवण गराउँदै आइरहेका छौँ। तसर्थ हाम्रा सम्पूर्ण भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँ यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पनि अहिले सब्सक्राइब गर्नको लागि म अनुरोध गर्दछु र यदि सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म हामीसँगै रहेर हामीलाई साथ दिनुभएकोमा तपाईलाई पुनः धन्यवाद दिँदै श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून् भन्दै आजको यस बसाइबाट म पनि ओझेल पर्न चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, फेरि भेटौँला।